कण्ठ छ? हुन्छ, हामी पाउनुभयो भने सबैजनाले सँगै पढ्नेछौँ। एफिसी 5 अध्यायको 18 पद पाउनुभयो। ल, दाख मद्यले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। हामी प्रार्थना गर्नेछौँ। श्री परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, तपाईँ परमेश्वरले समय हाम्रो बीचमा जुन वचन तपाईँले दिनुभएको छ, यो वचन सुन्नलाई हाम्रो हृदयको कान आँखा तपाईँले खोलिदिनुहोस्। प्रभु, हामी सुन्ने सुनाउने दुवैमा तपाईँले मध्यस्थता गर्नुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। अघि हामीले पढेको वचन के अरे? केले भरिपूर्ण हो? आमेन। है, आज मेरो परमेश्वरको वचन हैन विषय चाहिँ के हो त भन्दा पवित्र आत्माले भरिपूर्ण हौ भन्ने विषयमा परमेश्वरबाट मैले जे प्रकाश पाएको छु यहाँहरूलाई म पस्किनेछु। आमेन। अलि तयार हुनुहोस् है। तपाईँहरू यहाँ कतिजना गफ गर्दै हुनुहुन्छ, कृपया तपाईँहरू गफ गरेर नबस्नुहोस्। परमेश्वरको वचन अस्ति गुरुबाले भन्दै हुनुहुन्थ्यो, घरेलु सङ्गतिमा जाँदाखेरि वचन के केले आशिष पाउनुभयो भनेको एकजनाले सुरु गरेपछि त्यसैलाई फेरि अर्कोले पनि त्यही हो त्यही हो भने जस्तो तरिकाले आशिष बाँड्नुभयो। अनि विश्वासीले एकदमै वचनहरू ध्यान दिएर सुन्नुभएको छैन, प्रार्थना गरेर तयार गर्नु, धेरै प्रार्थना गर्नु भन्दै हुनुहुन्थ्यो है। तपाईँ हामीले होइन परमेश्वरको वचन सुनेनौँ भने अर्काले जे आशिष पायो त्यही हुन्छ, तर परमेश्वरको वचन चाहिँ व्यक्ति पछि फरक फरक प्रकाश हुन्छ है। फरक फरक, मैले बाँड्दाखेरि एउटा प्रकाश हुन्छ, अर्कोले बाँड्दा अर्को प्रकाश हुन्छ, तपाईँले पढ्दा अर्को प्रकाश हुन्छ, तपाईँले पनि त्यो वचन बाँड्नुभयो भने अर्को प्रकाश पाउनुहुन्छ। त्यसकारण परमेश्वरको वचन चाहिँ तपाईँ हामीले जीवित परमेश्वरको वचनको रूपमा स्वीकार गरेर अनि त्यो प्रकाशलाई चाहिँ हामीले मनन गरेर अनि कहाँसम्म चाहिँ होइन हामीले लिन सकिन्छ त्यसलाई हाम्रो हृदयमा सुरक्षित राख्ने हो। त्यस कारणले हामी वचन सुन्दाखेरि एकदमै ध्यान दिएर यो वचन चाहिँ फलानाको लागि ढिस्कानाको लागि नभइकन मेरो लागि हो भनेर हामीले सुन्यौँ भने अवश्य पनि परमेश्वरले त्यो वचनमा नयाँ काम गर्नुहुनेछ। आमेन। है, तपाईँ हामीलाई थाहा छ एफिसीको पुस्तक अनि यो पावलले लेखेको हो। अनि यहाँ चाहिँ विशेष गरी यो पत्रलाई चाहिँ व्यवहारिक र सिद्धान्तले भरिएको पत्र भनिन्छ। अनि धेरै व्यवहारिक शिक्षाहरू पनि यहाँ छ भने सिद्धान्तको कुराहरू पनि यहाँ बताइएको छ। र अहिले चाहिँ तपाईँ हामीले पढेको यो वचन अनुसार चाहिँ यहाँ चाहिँ दाख मद्यले नमात्यौ भन्ने कुराहरू छ। दाख मद्यले नमात्यौ भन्न साथ चाहिँ तपाईँ हामीले मद्य भन्न साथ कसलाई बुझ्छौँ? कसलाई बुझ्छौँ? अल्कोहल, जहाँ रक्सी अथवा वाइन अथवा त्यससँग सम्बन्धित कुराहरू मात्रै हामी बुझ्छौँ। अनि धेरै मानिसले चाहिँ दाख मद्यले नमात्यौ भनेको छ, त्यो कारण जाँड खान हुँदैन भन्दै अनि त्यस पछाडि भन्छन् भने कतिजनाले चाहिँ होइन खाँदा हुन्छ, नमात्यौ पो भनेको त अलिअलि खाँदा हुन्छ भन्दै विभिन्न तरिकाले मान्छेले त्यसलाई विचार र विश्लेषण गर्छन्। तर परमेश्वरको वचनले चाहिँ मद्यले नमात्यौ भन्न साथ चाहिँ मद्य भन्न साथ चाहिँ पापसँग सम्बन्धित हुने कुरा भएको कारणले गर्दाखेरि त्यो मद्यले चाहिँ नमात्यौ भन्न खोजेको कुरा हो भने अब त्यो मद्यले नमात्यौ भन्ने कुराको त्यससँग सम्बन्धित कुरा चाहिँ के हो आज हामी हेर्नेछौँ। यही पदलाई आधार गरेर तपाईँ हामीले गलाती 5 अध्याय पल्टाउनेछौँ। गलाती 5 अध्यायको हामी 19, 20, 21 पद पनि हामी सँगै पढ्नेछौँ। गलाती 5 अध्यायको 19, 20, 21 त्यो दाख मद्यसँग सम्बन्धित कुराहरू, त्यो मद्यले पापलाई जनाउँछ भने त्योसँग सम्बन्धित कुराहरू चाहिँ के के हुन् त भन्ने कुरा तपाईँ हामीले गलाती 5 अध्यायको 19, 20, 21 पढ्दाखेरि यहाँ चाहिँ 16वटा कुराहरू यहाँ गरिएको छ। त्योसँग सम्बन्धित बाइबलमा थुप्रै कुराहरू पाउन सक्छौँ, तर हामीले योसँग सम्बन्धित कुरा फेरि हामी पढ्नेछौँ। 19 देखि 21 सम्म हामी सबैजनाले सँगै पढ्नेछौँ। तपाईँहरूले पाउनुभयो, हामी सँगै पढौँ।
पापमय स्वभावका कामहरू, सबैजना चर्को स्वरले पढ्नुहोस् परमेश्वरको वचन। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्र, लम्पटपना, मूर्ति पूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्यपन, अश्लीलता, मोजमजा र अरू यस्तै, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। आमेन। त्यसै गरी हामी कलस्सी 3 अध्याय पनि हामी पढ्नेछौँ। कलस्सी 3 अध्यायको 5 देखि 8 सम्म। अनि हामी एकैचोटि यसलाई हामी व्याख्या गर्ने छैनौँ, तर मद्यसँग सम्बन्धित कुराहरू के हुन् मात्र हेर्नेछौँ, किनभने हाम्रो विषय आज त्यो होइन। कलस्सी 3 अध्यायको 5 देखि, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिमीहरू तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चालचलन समेत तिमीहरूले त्यागेका छौ। त्यसै गरी हामी प्रकाश 21 अध्याय, प्रकाश 21 अध्यायको 8 पद यसरी लेखेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुहरू, मूर्तिपूजकहरू, झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धकको दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। आमेन। अब तपाईँ हामीले एफिसी 5 अध्यायको 18 पदमा दाख मद्दले नमात्यो, यो चाहिँ विलासिता हो भन्ने कुरा त्यहाँ लेखिएको कुरासँग चाहिँ दाख मध्ये भन्न साथ चाहिँ कुनै रक्सी ओइल मात्र भन्नेको होइन, त्यससँग सम्बन्धित जति पनि कुरा पापमय स्वभावका कुराहरू भनिएका हुन्। अनि यो पापमय स्वभावको कुराहरूले चाहिँ तपाईँ हामीलाई विलासितातिर डोर्याउँछ। त्यो चाहिँ विलासिता हो, त्यो चाहिँ परमेश्वर विरुद्धका कुरा हुन्, परमेश्वर विपरीतका कुरा हुन्, जसले तपाईँ र मलाई जीवन दिने होइन, जसले नाश पार्ने काम गर्छ। यो चाहिँ तपाईँ हामीले थाहा पाइराखौँ। अनि रक्सी भन्न साथ रक्सी भन्ने कुरा मात्रै होइन, त्यससँग सम्बन्धित यी सबै कुराहरू पर्दछन्। र आज हाम्रो विषय चाहिँ त्यो कुरा होइन, तर पवित्र आत्माले भरिपूर्ण हौ भन्ने हाम्रो वचनको शीर्षक हो। र पवित्र आत्माले भरिपूर्ण हौ भन्न साथ तपाईँ हामीले अस्ति 2 हप्ता अगाडि हामी पेन्टिकोसको वचन सुन्दै थियौँ। अनि पेन्टिकोसको हप्ताहरू, यी दिनहरू, महिनाहरू होइन, पेन्टिकोसको समयमा, पेन्टिकोसको पछाडि परमेश्वरले मानिसहरूको जीवनमा गर्नुभएको, चेलाहरूद्वारा गर्नुभएको उदेकको कामहरू छ। अनि त्यो उदेकको कामहरू चाहिँ यी दिनहरूमा परमेश्वरले गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले त्यो एउटा पवित्र आत्माले भरिपूर्ण हौ भन्न साथ चाहिँ धेरैचोटि मानिसहरूले पवित्र आत्मालाई गलत तरिकाले स्वीकार गरेर त्यसलाई गलत तरिकाले प्रयोग गरेको पनि पाइन्छ। तर तपाईँ हामीले यो कुरा थाहा पाउनुपर्छ, जीवित परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। जीवित परमेश्वर चाहिँ व्यवस्थित परमेश्वर हुनुहुन्छ। अनि धेरैचोटि मानिसहरू आजभोलि यस्तो किसिमको विकृतिहरू संसारमा फैलिरहेको छ, मण्डलीहरूमा फैलिरहेको छ, व्यक्ति विशेषमा फैलिरहेको छ कि म पवित्र आत्माले भरिए भनेर जे पनि गर्दै हिँड्ने, जे पनि बोल्दै हिँड्ने, जे पनि भन्दै हिँड्ने, अनि जस्तो पनि प्रार्थना गर्ने, त्यस्तो कामहरू भइरहेको छ। अनि त्यसले चाहिँ के गर्छ त भन्दा त्यो चाहिँ व्यवस्थित होइन, त्यो चाहिँ के हो त गोलमाल ल्याउने, समस्या ल्याउनेहरू हो होइन। तपाईँ हामीलाई एउटा बाइबल कलेजमा एकजना दिदीलाई परमेश्वरको आत्माले चलाउनु भयो रे भनेर एकदम परमेश्वरको आत्माले भरिएर पोखीमा लगाएको भनेर अनि दाजुभाइहरू माथि होइन दिदीबहिनीहरू माथि टाउको टाउकोमा चढ्दै हिँड्नु पऱ्यो है, त्यो चाहिँ अनि एकदमै नाच्दै जताततै जे जे गर्दै हिँड्नु पऱ्यो है। अनि त्यो चाहिँ पवित्र आत्माले भरिएको होइन। पवित्र आत्माले कहिल्यै पनि नाच्दै हिँड्नु, उफ्रिँदै हिँड्नु, टाउको टाउको माथि चढ्नु, जे जे पाए गर्नु भन्नुहुन्न। तपाईँ हामीले एकदमै यस्तो कुराहरू विकृति आजभोलि मण्डलीहरूमा फैलिएको छ। अनि पवित्र आत्माले त्यस्तो काम अराउनुहुन्न। अनि कोही चाहिँ पवित्र आत्माले भरिएको भने खिटिक्क हाँसेर लुलु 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 गर्दै, त्यो पनि पवित्र आत्माले भरिएको होइन। किनभने परमेश्वर पवित्र आत्मा चाहिँ व्यवस्थित हुनुहुन्छ। पवित्र आत्मा चाहिँ गोलमाल ल्याउने हुनुहुन्न। मण्डलीहरूमा गोलमाल गर्नुहुन्न। परमेश्वरले ठिक ठिक समयमा ठिक काम गर्नलाई ठिक तरिकाले पवित्र आत्माले अगुवाई गर्ने, पवित्र आत्माले अगमबाडी गर्ने, पवित्र आत्माले अन्य भाषा बोल्ने, पवित्र आत्माले उत्साह दिने, पवित्र आत्माले सान्त्वना दिने, पवित्र आत्माले एकदमै उहाँको आत्माले भरिएर कायल पार्ने विभिन्न तरिकाले काम गर्नुहुन्छ। तर उफ्रिँदै हिँड्ने, नाच्दै हिँड्ने, बौलाउँदै हिँड्ने, छट्टाउँदै हिँड्ने काम गर्नुहुन्न। अनि त्यो चाहिँ परमेश्वरबाट आएको आत्मा हो कि शैतानबाट आएको आत्मा हो? त्यो अघि हामीले पढ्यौँ नि, त्यो विलासिताबाट आएको आत्मा हो भन्ने कुरा तपाईँ हामीले एकदमै छुट्याउनुपर्छ। त्यो भएर त प्रभुको वचन पढ्नुपर्छ। परमेश्वरको वचन तपाईँ र मैले नपढेसम्म, त्यो वचन नबुझेसम्म, त्यो वचनलाई हामीले मनन नगरेसम्म अनि तपाईँ र मलाई यस्ता गोलमालका कुराहरूले पछ्याउँछ। अनि हो अर्कोले त आगो झार्यो रे, अर्कोले पानी झार्यो रे, अर्कोले के गर्यो रे, के गर्यो रे भन्दै हामी त्यसको पछि लाग्छौँ। तर हामी कहिल्यै पनि त्यसो गर्नु हुँदैन। त्यसकारण पवित्र आत्माले भरिने भनेको चाहिँ के हो त भन्दा परमेश्वरको आत्माको फलले भरिने अथवा अनुग्रहको फलले। पवित्र आत्मा चाहिँ परमेश्वर येशू ख्रीष्टले जब उहाँ स्वर्ग जानुभयो त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई के प्रतिज्ञा गर्नुभएको थियो तपाईँ हामीलाई थाहा छ? के प्रतिज्ञा गर्नुभएको थियो भन्नुहोस् त अलि चर्को स्वरले। म तिमीहरूलाई कहिल्यै पनि छोड्दिनँ, कहिल्यै पनि त्याग्दिनँ, तिमीहरू यरूशलेममा बसिरहनु, परमेश्वरबाटको शक्ति नपाएसम्म अथवा माथिबाट केही नभएसम्म तिमीहरू बसिरहनु भन्नुभएको थियो होइन? जब मैले तिमीहरूलाई शक्ति पठाउँछु त्यस पछाडि मात्रै तिमीहरूले के गर्नु, शक्ति पाएर के गर्नेछौ, जहाँ तहीँ परमेश्वरको साक्षी हुनेछौ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यस अनुरूप सब चेलाहरू चाहिँ पर्खेर बसेको थियो। अनि पवित्र आत्माले भरिपूर्ण हुने कुरो चाहिँ परमेश्वर पिताले दिने, परमेश्वर येशू ख्रीष्टद्वारा दिएको आत्मा, परमेश्वर येशू ख्रीष्टद्वारा आउने आत्मा र परमेश्वर येशू ख्रीष्टद्वारा पाउने आत्मा चाहिँ पवित्र आत्मा हो। आमेन। परमेश्वर पिताले पुत्रको नाउँमा दिएको आत्मा र परमेश्वर येशू ख्रीष्टबाट आउने र हामीसँग पाउने आत्मा अथवा हामीसँग रहने चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो। आमेन। त्यसलाई चाहिँ पवित्र आत्मा भनिन्छ, जो चाहिँ परमेश्वर पिताले दिनुहुन्छ अनि येशू ख्रीष्टबाट आउँछ र अनि हामीले पाएर हामीसँग येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ, आत्माको रूपमा जहिले तपाईँ र मैले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ त्यो समयदेखि त्यो आत्मा चाहिँ तपाईँ र मेरो हृदयमा आएर वास गर्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ तपाईँ र मलाई बैनाको रूपमा परमेश्वरले दिनुभएको छ। आमेन। त्यसकारण परमेश्वरले दिनुहुने अनुग्रहको आत्माको फलले चाहिँ तिमीहरू भरिपूर्ण हो। के अरे परमेश्वरले भन्नु, म सँगसँगै भन्नु, परमेश्वरले दिनुहुने अनुग्रहको फलले भरिपूर्ण हो। त्यो अनुग्रहको फल चाहिँ के के हो त? अब त्यो चाहिँ तपाईँ हामीले हेर्नेछौँ। त्यो अनुग्रहको फल यही गलाती 5 अध्यायको 22 र 23 पद हामी पढ्नेछौँ सँगै। त्यो अनुग्रहको फलहरू, आत्माको फलहरू, पवित्र आत्माको फलहरू चाहिँ के के हो त भनेर हामी सँगै पढ्नेछौँ। तर पवित्र आत्मा सँगै पढ्नु, सँगै सँगसँगै ठुलो स्वरले, चर्को स्वरले वचन गर्नु, सँगसँगै पढ्ने। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा सबैजनाले पढ्नु भनेको, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरू पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छन्। भनेपछि तपाईँ हामीले अब पवित्र आत्माका फलहरूले अथवा परमेश्वरको आत्माले भरिपूर्ण हुने चाहिँ के हो त भन्दाखेरि परमेश्वरको आत्माको 9वटा फलहरूले भरिपूर्ण हुने कुराहरू हो। अब त्यो 9वटा फलहरूलाई चाहिँ मैले पढेर प्रकाश पाए अनुसार मैले यसलाई 3 भागमा विभाजन गरेको छु। अनि त्यो कुरा चाहिँ तपाईँ हामीले हेर्नेछौँ है। पवित्र आत्माको फलहरूलाई मैले 3 भागमा विभाजन गरेको छु। त्यो कुरा तपाईँ र मैले हेर्नेछौँ। अनि यो तपाईँलाई कतिसम्म स्वीकारयोग्य हुन्छ है। पहिलो कुरा मैले यहाँ पनि यहाँ अर्को एउटा चित्र देखाइदिनु भाइ है। यसलाई 3 भागमा है, मैले परमेश्वरबाट पाएको यो प्रकाशमा मैले 3 भागमा मैले विभाजन गरेको छु। मलाई यो अर्को माइक दिनु न एउटा भाइ। अब म अलिक टाइपिङ गर्नलाई के अरे भ्याइनँ होइन, त्यो कारणले गर्दा मैले लेखेको अनुसार तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। उतो एउटा मात्रै भएको दिनु न, त्यो जोडी नभएको आयो हुन्छ। तपाईँ हामीले गीत गाउने को कोलाई थाहा छ पवित्र आत्माको फल के हुन् भन्ने गीत? बालसङ्गतिलाई the fruit of the स्पिरिटको गीत छैन? एउटा गीत छ नि होइन, पवित्र आत्माको फल के हुन्, पवित्र आत्माको फल के हुन्, पवित्र आत्माको फल ये हुन्, पवित्र आत्माको फल ये हुन्, प्रेम आनन्द शान्ति धैर्य भलाइ विश्वस्त नम्रता संयम। यस्तो गीत छ है बालसङ्गतिको। The fruit of the Spirit, love, joy, peace, patience, kindness, goodness, faithfulness, gentleness and self-control. त्यो इङ्ग्लिसमा पनि त्यो गीत छ हैन, अनि नेपालीमा पनि त्यो छ। त्यसले गर्दा हामी एउटा गीत गाइहालौँ, त्यसपछि वचन हेरौँ न त है। ल म सँगसँगै भन्नु है, पवित्र आत्माको फल के हुन्, पवित्र आत्माको फल यी हुन्। देखाइदिनु न भाइ, त्यो रुख देखाइदिनु। पवित्र आत्माको फल के हुन् भनेर तपाईँले भन्नु, त्यसपछि म फेरि पवित्र आत्माको फल यी हुन्। ल 1 2 3 गो। तपाईँहरूले त अलिक जोसै आएन त, जोस आउनु परेन। पवित्र आत्माको फलको कुरा गरेर पवित्र आत्माको फल त्यसो होइन नि, पवित्र आत्माको फल के हुन् भनेर सोध्नु त हात हल्लाएर। पवित्र आत्माको फल हुन्, पवित्र आत्माको फल के हुन्, पवित्र आत्माको फल हुन्। के के हुन् त? पवित्र आत्माको फल हुन् प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ। त्यो देखाइदिनु न उहाँलाई, पढ्न सहिलो हुन्छ सुमन। र अलि पछि गाउने है। अब म तीन भागमा विभाजन गरिएको कुरो मात्रै म तपाईँहरूलाई भन्छु। अब त्यो तीन भागमा चाहिँ 9वटा फललाई तीन भागमा बाँड्दा यसरी मैले प्रकाश पाएँ है, यसरी। अब पहिलो चाहिँ के हो त भन्दा परमेश्वरतर्फ चाहिँ के हो त भन्दा प्रेम, आनन्द, शान्ति है। परमेश्वरतर्फ प्रेम, आनन्द, शान्ति। तपाईँ हामीलाई थाहा छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। त्यो कारणले गर्दा फेरि पहिलो यूहन्ना 4:16 परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। जसले परमेश्वरलाई विश्वास गर्छ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। त्यसकारण के हो त भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई परमेश्वरले प्रेम गर्नुभयो र तपाईँले पनि परमेश्वरलाई के गर्नुपर्छ? के गर्नुपर्छ? आमेन।
परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, तपाईँले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि अर्को आनन्द फिलिप्पी 4:4 के लेखेको छ? प्रभुमा सधैँ, फेरि पनि, फेरि पनि, फेरि पनि भन्दछु, परमेश्वरमा सधैँ आनन्द गर। त्यो आनन्द चाहिँ त्यो दाखमद्यसँग सम्बन्धित भएको कुराले तपाईँलाई आनन्द दिन्छ। त्यो दाखमद्यसँग सम्बन्धित भएको कुराले तपाईँलाई आनन्द दिन्छ। अघि हामीले 16वटा त्यससँग सम्बन्धित कुराहरू हेरेको थियौँ, त्यसले तपाईँलाई आनन्द दिन्छ। आनन्द चाहिँ कसबाट आउँदछ? जीवित परमेश्वरबाट आउँदछ। अनि उहाँले दिने आनन्द चाहिँ सधैँभरि तपाईँ र मसँग रहन्छ। आमेन। त्यो चाहिँ आनन्द, यो चाहिँ प्रेम, आनन्द अनि शान्ति। शान्ति, शान्ति। संसारमा आज मान्छे शान्ति खोज्न हिँडिरहेको छ, शान्तिको लागि भौतरिरहेको छ, शान्तिको लागि विलासिताका कुराहरू रोजिरहेको छ, शान्तिको लागि मान्छेले के चाहिँ गरेको छैन। तर त्यो शान्ति चाहिँ स्थायी शान्ति हुन सक्दैन, क्षणिक समयको मात्रै शान्ति हुन्छ। तर परमेश्वरले दिने शान्ति चाहिँ सधैँभरि तपाईँ र मसँग रहन्छ। आमेन। यूहन्ना 14:27 परमेश्वरले भन्नुभएको कुरा के हो भन्दा, तिमीहरूलाई शान्ति छोडिराख्छु, तिमीहरूमा शान्ति आउँदछ। त्यो शान्ति चाहिँ संसारले अथवा अरू कुराले दिएको जस्तो होइन, त्यो शान्ति चाहिँ स्थायी शान्ति जो तिमीहरूसँग सधैँको लागि रहन्छ। आमेन। सधैँको लागि रहन्छ प्रियहरू। जब ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ अनि हामी विश्वासको हिँडाइ हिँडेका छौँ। अनि संसारमा हुँदाखेरि तपाईँ र मलाई कति अशान्तिका कुरा, कति छटपटीका कुरा, कति निराशाका कुरा हुन्छ, तर जीवित परमेश्वर तपाईँसँग भएको कारणले गर्दाखेरि जीवित परमेश्वरले सधैँ तपाईँ र मलाई सान्त्वना दिएर शान्तिमा डोराइरहनुहुन्छ। आमेन। जब येशू प्रभुलाई हेर्छौँ नि, तब उहाँको शान्तिले हामी भरिन्छौँ। आमेन। हामी शान्तिमा जिउन सक्छौँ, शान्तिमा बस्न सक्छौँ, शान्तिमा हाँस्न सक्छौँ, शान्तिमा रमाउन सक्छौँ, शान्तिमा परमेश्वरको महिमा गर्न सक्छौँ। आमेन। त्यो चाहिँ परमेश्वरबाट आउने कुरा, प्रेम, आनन्द, शान्ति। हामीले यो पदहरू पढेनौँ किनभने मेरो समय छैन। त्यस कारणले गर्दा तपाईँले घरमा पढ्नुहोस् यो 9वटा फललाई। अब पहिलो परमेश्वरतर्फ चाहिँ के हो त भन्दाखेरि होइन, प्रेम, आनन्द, शान्ति। र तपाईँ आफैतर्फ चाहिँ विश्वास, नम्रता र संयम हुन्। विश्वास त तपाईँ हिब्रू 11:1 पद 6 पद हामी पढ्छौँ भने विश्वास भनेको चाहिँ आशा नराखेको, आशा नगरेको कुरामा परमेश्वरले दिने भरोसा चाहिँ विश्वास हो भने तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास बिना प्रसन्न पार्ने पनि सक्दैनौँ, किनभने हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ जसले कहिल्यै भुल गर्नुहुन्न। आमेन। उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रियहरू। उहाँले बोलेको कुरा उहाँले पुरा गर्नुहुन्छ। हामी मानिस होइन, उहाँ मानिससँग तुलना गर्न मिल्दैन। उहाँ 100% मानिसको स्वरूपमा आएर यो संसारमा आउनु भए तापनि उहाँ मानिस हुनुहुन्न, मानिस हुनुहुन्न, भुल गर्ने मानिस हुनुहुन्न, पाप गरिरहने मानिस हुनुहुन्न, पापमा दोहोऱ्याइरहने मानिस हुनुहुन्न। संसारमा त्यो व्यक्ति मात्रै हुनुहुन्छ जसले जीवनमा कहिल्यै पनि पाप गर्नु भएन। पवित्रता, शुद्धता येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। त्यसकारण उहाँ चाहिँ होइन एकदमै त्यस पछाडि के हो त भन्दाखेरि होइन यहाँ यसले काम गरे जस्तो। अनि त्यस पछाडि हामीले यो पढ्नुहोस् तपाईँले विश्वास त हिब्रू 11:1 र 16। त्यसपछि अब नम्रता मत्ती 5:5 के भनेको छ? धन्य नम्र हृदय हुनेहरू। त्यहाँ चाहिँ के लेखेको छ होला मत्ती 5:5? तिनीहरूले के पाउनेछन्? पढिदिनु त। धन्य नम्र हृदय हुनेहरू तिनीहरूले अधिकार प्राप्त गर्नेछन्। के को अधिकार प्राप्त गर्ने? सन्तान हुने अधिकार, सन्तान हुने अधिकार, स्वर्ग जाने अधिकार, हरेक कुराको अधिकार चाहिँ परमेश्वरले दिनुहुनेछ।
तपाईँ हामीलाई थाहा छ नि, हामीले यूहन्ना 13 अध्याय पढ्दाखेरि पनि परमेश्वर येशू ख्रीष्टले हैन कति धेरै काम उहाँले गर्नुभएको छ। त्यसकारण नम्रता। अनि हामी फिलिपी 2 अध्याय पढ्दाखेरि नि परमेश्वर येशू ख्रीष्ट क्रुसमै होचिनुभयो, क्रुसमै नम्रिनुभयो, क्रुसमै आफूलाई रित्ताउनु भयो। अन्त नम्रताको सबैभन्दा महत्त्वपूर्ण उदाहरण चाहिँ येशू ख्रीष्टले छोडेर जानुभएको छ। त्यसकारण जति तपाईँ र म नम्र हुन्छौँ त्यति परमेश्वरले तपाईँ र मलाई उचाल्नुहुन्छ, विजय दिनुहुन्छ। आमेन। अनि तपाईँ हामीले यो नम्रता तपाईँ हामी आफैमा हुनुपर्ने कुरा हो। त्यसपछि संयम, पहिलो कोरिन्थी 5:25-27 पढ्दाखेरि संयम भनेको आफूलाई सेल्फ कन्ट्रोलमा राख्न सक्ने, एभ्रिथिङमा, हरेक कुरामा आफूलाई सेल्फ कन्ट्रोलमा राख्न सक्ने। तपाईँ हामीलाई ती विलासिताका कुराहरू आउँछन् धेरैचोटि, ती विलासिताका कुराहरूतिर जान हाम्रो मन जान सक्छ, तर त्यसमा तपाईँ र हामीले आफूले आफूलाई सेल्फ कन्ट्रोलमा राख्न पर्छ, संयमी हुनपर्छ। कतिचोटि तपाईँ हामीले होइन मानिसहरूसँग कुराकानी गर्दाखेरि कति मानिसहरू चाहिँ के हुन्छ त गरम मिजाजको हुन्छ भने कतिजनाहरू संयमी मिजाजको हुन्छ नि। गरम मिजाजको मान्छेले चाहिँ एक्सन चालिहाल्छ भने संयम मिजाज मानिसले चाहिँ धैर्य गरेर होइन एकदमै संयमी भएर एकदमै आफूलाई सेल्फ कन्ट्रोलमा राख्छ। हरेक कुरा, खाने कुरा, पिउने कुरा, हिँड्ने कुरा, बोल्ने कुरा, गर्ने कुरा होइन हरेक सुताइ उठाइदेखि बसाइ सबै कुरामा चाहिँ के हुन्छ, संयमी हुन्छ। त्यसकारण यो चाहिँ के हो त हामीसँग सम्बन्धित कुरा हो। तपाईँको विश्वासको हिँडाइसँग पहिले परमेश्वर प्रेम आनन्द शान्ति हुनुहुन्छ भने यो आफैतर्फ चाहिँ विश्वास र नम्रता र संयम हुन् भने अब अरूतर्फ तपाईँले गर्ने कुरा चाहिँ के हो त भन्दा धीरज, दया र भलाइ हो। धीरज, दया र भलाइ। धीरज तपाईँ हामी एफिसी 4:2 हामी पाउँछौँ, दया पहिलो तिमोथी 1:16, भलाइ हामी गलाती 6 अध्याय सबै पढ्दै जाँदाखेरि 1 देखि तल हामी पढ्दै जाँदाखेरि त्यहाँ भलाइको कुराहरू परमेश्वर येशू ख्रीष्टमा हामी फिलिपी 2 अध्यायको 1 देखि 10 सम्म हामी तल हामी पढ्दै जाँदाखेरि परमेश्वरले कति धेरै त्यहाँ थोरै कुराहरू लेखिएको जस्तो छ, तर त्यहाँ सबैभित्र सबैभन्दा रहस्य कुरा, रहस्यमय कुरा चाहिँ त्यहाँ बताइएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले धीरज, धैर्य भन्ने कुरा त कतिचोटि तपाईँ हामी प्रार्थना गर्छौँ अनि प्रभु मलाई यो चाहियो, त्यो चाहियो, यसो गरिदिउँ उसो गरौँ भनेर प्रार्थना गरेपछि हामी छिट्टो भइदिइहाल्यो जस्तो लाग्छ। त्यसपछि।